साथी हो, नमस्कार सेवारो। त आज चाहिँ म मकैबारीमा चाहिँ अब यो पोली खाने मकै कस्तो भयो त यसलाई चेकबेकको लागि आएको छु र एकचोटि यसलाई हेर्ने, खाने भयो कि भएन, भयो भने चाहिँ लिएर जाने, भएन भने फेरि यसलाई नलाने। र यसलाई हेर्दाखेरि चाहिँ यो ओहो लु मकै पोली खाने या उसिनी खाने भइसकेको छ। त अब यसलाई चाहिँ म बिस्तारै काट्ने भएँ। त यो चाहिँ अब के हो, यो मकै खाने यता ढेँडोले, यो खाने हाम्रो गाईले है। त काफी राम्रो छ। त अब ठुलो ठुलो घोगाहरू चाहिँ मैले मकै काट्न थालेँ। यसलाई चाहिँ अब यहाँदेखिको घरसम्म चाहिँ यतिकै बोटसँगै लाने, फेरि बोटमा उहाँ घर पुगेपछि फेरि यसरी अलग अलग गरेर गाडीको डिक्कीमा यसलाई चाहिँ ठक्कै हाल्ने। अब यहाँ छानी छानी काट्नु पऱ्यो, ठुल्ठुलो ठुल्ठुलो भन्दा सानो त आँखै लाग्दैन हौ, किन हो पनि ल्या त्यसका बाजेको हो। अब मकै त तर खै प्रायः प्रायः सबैको साइज एउटै नै रहेछ है। तर पनि अब यसरी अर्ग्यानिक चिज खानु पाउँदाखेरि चाहिँ साह्रै खुसी लाग्छ। यही अर्ग्यानिक चिज खाएर होला र अर्ग्यानिक एक्सर्साइज गरेर होला, यता पनि मकै जस्तै भइसकेको छ हौ। खै के हो के हो, 50 वर्ष नागेर जाँदा पनि अहिलेसम्म यो मकै खाउँ खाउँ नै लाग्छ, दाँत पनि डल्लै नै छ। ओके साथी हो, मकै खानु इच्छुकहरू हुनुहुन्छ भनेदेखि सम्पर्कमा आउनुहोला। सेवारो, नमस्कार, जय जलप्पा।